सदस्य राधिका रम्तेललाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, नेपालीमा एउटा उखान छ, ढुङ्गालाई जति पानी खनाए पनि त्यो गल्दैन, तर लोकतन्त्रमा सरकार ढुङ्गा जस्तो मौन हुन मिल्दैन। संसदमा उठेका जनप्रतिनिधिका आवाज सुन्नु सरकारको दायित्व र जवाफ दिनु संवैधानिक जिम्मेवारी हो। यस लामो समयदेखि हामीले यही विषयमा निरन्तर संसदको ध्यान आकर्षण गराउँदै आएका छौँ र तर आजसम्म पनि प्रधानमन्त्रीज्यूको अभिव्यक्तिबारे न त स्पष्टता आएको छ, न संसदले चित्तबुझ्दो जवाफ पाएको छ। आखिरी संसदले उठाएको गम्भीर प्रश्नको जवाफ कहिलेसम्म पर्खिनु पर्ने हो? उदाहरणको रूपमा यही अभिव्यक्ति विपक्षीबाट आएको भए तत्काल स्पष्टीकरण र जवाफदेहिताको माग उठ्ने थियो। आज प्रधानमन्त्री स्वयं अभिव्यक्तिमा पनि हाम्रो विपक्ष त्यही हाम्रो अपेक्षा त्यही हो। जवाफदेहिता व्यक्ति हेरेर होइन, पदको जिम्मेवारी हेरेर हुनुपर्छ। प्रधानमन्त्रीज्यूले नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने आशयको अभिव्यक्ति दिनुभएको छ। यदि त्यो सरकारको आधिकारिक धारणा हो भने त्यसको आधार संसद समक्ष प्रस्तुत गरियोस्। यदि होइन भने राष्ट्रिय स्वाभिमानीसँग जोडिएको यस विषयमा प्रधानमन्त्रीज्यूले संसद र नेपाली जनता समक्ष आफ्नो अभिव्यक्ति स्पष्ट पार्नुपर्छ। हामी विवाद होइन, स्पष्टता खोजिरहेका छौँ। हामी अवरोध होइन, जवाफ खोजिरहेका छौँ। राष्ट्रको स्वाभिमानमाथि उठेका प्रश्नको उत्तर मौनताले होइन, स्पष्टताले दिनुपर्छ। अन्तिममा आज म अत्यन्तै दुखित छु। गणेश नेपालीको मृत्युको कारणले आज हामी सम्पूर्ण नेपालीवासी एकदमै अत्यन्तै दुखित छौँ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र सम्बन्धित मन्त्रालयले छानबिन गरी मृतकको परिवारलाई राहत दिनु अनुरोध पनि गर्छु। हस्, धन्यवाद।